गाइज, हामी चाहिँ आधी बाटो पुग्यौँ होइन।
यहाँ आउनेहरू जति पनि टुरिस्टहरू हुन्छ, लोकल टुरिस्टहरू सबै आउँछ, उहाँहरूले चाहिँ अब मात मदिरा चाहिँ नखाएकै राम्रो।
Mustang is here. Hello, सेवारो।
गराउनु ल।
यता हाम्रो सोल्टिनी, ह्याप्पिना सोल्टिनी,
ए बल्ल बल्ल भेटेछु नि, हेर्नु नि सोल्टिनी।
छिमेकीहरू। यता हाम्रो सोल्टी। यो चाहिँ टिकट काउन्टर। हेलो, हामीलाई चाहिँ फ्री, thank you.
भरे भेटौँ ल सोल्टिनी।
ल, bye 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 bye.
bye.
Hello everyone, lasso fabulous सबैजनालाई and welcome back to my channel. And today is, आज तपाईँको कति तारिक हो? Today is 6th of April 2025 र आज चाहिँ हो तपाईँको रामनवमी है। एन्ड लाइक एभ्री इयर रामनवमीमा चाहिँ हामी तेन्डोङ जाने गर्छौँ र यो साल पनि हामी जाँदैछौँ। हामी भर्खरै जस्ट हिँडेको है र अहिले तपाईँको बज्दैछ
त्यो पनि 12:27
12:27 भइसक्यो होइन। र किन भन्दाखेरि चाहिँ because it is very unplanned होइन। र यो चाहिँ नानाहरूले मलाई हिजै सोध्नु हुँदै थियो जाउँ भनेर, तर म चाहिँ आज जान्दिनँ भनेको थिएँ। तर नानाले चाहिँ मलाई झुक्काएर दामथाङ लिएर अहिले चाहिँ हामी उकालो जाँदैछौँ होइन। अन्त मसँग चाहिँ यहाँनिर अगाडि प्रेमला छोरी नानाहरू अगाडि हुनुहुन्छ। अहिले तपाईँलाई बाटोमा या फिर माथि पुगेर देखाउँछु है को को हुनुहुन्छ भनेर चाहिँ।
त्यो पनि हामी जाँदैछौँ चप्पलमै।
यस, हामी चप्पलमा जाँदैछौँ है। मेरो हालत हेरिहाल्नुहोस् झन्, म झन् आज एभ्री सन्डे भैरचना क्लास हुन्छ होइन हाम्रो त्यहाँनिर। अन्त क्लास गएको मान्छे क्लासबाट डाइरेक्टै उठाउनु भयो मलाई। क्लास सकेर नाना ल्याउनु आउनुभएको थियो। एन्ड then चाहिँ सिधै यहाँ दामथाङ आएर now we have just started walking. This is the entrance है। अनि अस्ति पनि मैले एउटा भ्लग बनाएको थिएँ होइन टेन्डोङको, तर अनफर्चुनेटली त्यो भ्लग डिलिट भयो होइन। सो यसपालि चाहिँ म तपाईँलाई देखाउँछु है टेन्डोङमा के के छ, कस्तो कस्तो छ भनेर। So stay tuned for that. अन्त आजको दिनमा चाहिँ आन्टीहरूले बाटोमा चिप्सहरू
हजुर अलिअलि अलिअलि हजुर अलिअलि झालमुरी चाहिँ यतै बनाउँछन्।
प्रोभाइड गर्नुहुन्छ। ए झालमुरी
झालमुरी त दामी बनाउँछ, फेरि झालमुरी चाहिँ किनेर खानु है।
यहाँनिर हो महिलाको लागि। गाइज, हामी चाहिँ आधी बाटो पुग्यौँ होइन। अनि कतिजना चाहिँ फर्किनु हुँदैछ, हामी चाहिँ जस्ट जाँदैछौँ। बोजूहरू पनि फर्किनु हुँदैछ।
पुगेर पनि आउनु भएछ त नि। त्यस्तो त अब घरिघरि हिँड्नु सकिँदैन होइन।
गाइज, अहिले चाहिँ हामी आइपुगेको छौँ फर्स्ट चौतारा। र यहाँ को को हुनुहुन्छ नि? हो नाना, टुकुला, अन्त यता नाना र मलाई झुक्काएर ल्याउनु हुने चाहिँ उहाँ म्याडम हुनुहुन्छ। गाली चाहिँ भरे नानाले सुन्नु पर्यो आमाकोबाट। अघि कराउनु हुँदै थियो मलाई।
के भनेर कराउने
म यता दामथाङ आएँ नाना आमा भन्थेँ कि डल्ले बस भत्तै नि भन्नु थालेँ त।
आज रामनवमी हो, के पो अरे बारीमा पस्नु हुँदैन भनेर भन्छ हुँदैन।
बारी त छैन र, बारीमा काम गर्नु त पर्दैन
त्यो घरको काम त जहिले न तैँले त्यतिकै हो नि।
है, त्यति नै हो।
खाएर बेलुका थाल बटुका धुँदा पनि हुन्छ।
अनि आज चाहिँ माइली साइली कान्छी मात्रै रहेछ।
त्यही त।
There is no Kaili and जेठी। जसलाई पनि थाहा छैन है टेन्डोङ डाँडाको बाटो कस्तो छ भनेर। बाटो चाहिँ हेरिहाल्नुहोस्, यो अलिकति उकालो छ है, तर कोही बाटो तेर्सो पनि छ, कोही चाहिँ अलिकति उकालो। गाइज, अहिले भने चाहिँ तपाईँको 2, 2:30 हुन आँट्यो र हामी यो जग्गा आइपुगिसकेको छौँ। हामी जस्ट अब अलमोस्ट आइपुग्यो भनौँ न। त्यहाँ यहाँ मान्छेहरू फर्किनु हुँदैछ हो, हामी चाहिँ उकालो चढ्दैछौँ। यहाँ सानो भाइहरू, बाई बाई।
Bye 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 bye.
अनि हामी यहाँ आइपुग्दा चाहिँ तपाईँको कति 2 बजी, ए 12:30मा हिँडेको, 2:30मा आइपुग्नु लाग्यो। र यहाँ आइपुग्दा नपुग्दा चाहिँ तपाईँको पानी पर्न सुरु भयो। अहिले त्यस्तो पानीले भेटेको छैन हामीलाई, तर एकछिन माथि पुग्दा चाहिँ जोड भेट्छ होला। र अब हामी आइपुगिसक्यौँ र नानाहरू चाहिँ अझै पनि तलै हुनुहुन्छ, उहाँहरू चाहिँ आउनु हुँदैछ हो। र हामी चाहिँ अब सिधै माथि गएरै पर्खिने, म र यहाँनिर आगे हुनुहुन्छ। अन्त अब तपाईँहरूलाई माथि पुगेर भेटौँ है। अब हेर्दा हेर्दै यहाँ 2:30मा यस्तो अँध्यारो भइसक्यो जङ्गल हो, 5हरू बजेको जस्तै भइसक्यो। बाटो चाहिँ यस्तो छ है, आइपुग्नु लाग्दा चाहिँ तलबाट देखाउनु पर्ने थियो, तर मैले तपाईँहरूलाई यहीँबाट देखाएँ। पानी पनि पर्नु थाल्दैछ यहाँ, पानी पर्नु थाल्यो है। अब यस्तै भइहाल्यो, के छैन। लु आइपुग्यौँ हामी। आम्बो आउने साथ हुरी बतासले welcome गरिहाल्यो। अन्त जाउँ यताबाट एक कोडा लाउँदै है। ल टावर छ यहाँनिर हो तपाईँको। अन्त यस्तै छ गुम्पा चाहिँ। पानी पर्दैछ गाइस, अब भिज्दै भए पनि तपाईँहरूलाई देखाइदिइहाल्छु है। अन्त यहाँतिर यस्तो छ। यहाँ पहिला लाखाङ थियो है, त्यो लाखाङ जलेर यस्तो भएको छ। अन्त यहाँबाट वान राउन्ड जानुपर्ने हुन्छ। त अस्ति हामी यहाँ ब्लक गरिरहेको थियौँ, सबै चादरहरू बाहिर निकाल्नु भएको थियो। यहाँ हामीले सबै यहाँभित्र हालिदिएको थियौँ है। यहाँनिर यस्तो थियो, दुई तले लाखाङ थियो, अहिले यस्तो भएको छ। यहाँ पनि ब्लक गरेको थियो, यहाँ खोलिदिनु भएछ। अनि उपर किचन छ तपाईँको। अस्ति हामी यहाँ बसेर खाजा खाएको थियौँ, यो सफा गरेको थिएँ मैले। मैले होइन यति यति सानो चाहिँ सफा गरेको थिएँ, अलिक चाहिँ सफा रहेछ। पर चाहिँ अरूहरूले गर्नुभएको थियो होइन, त्यो मेरो मिनी भ्लगमा अलिकति छ। त्यहाँ पर किचनहरू छ हो। अन्त बाजे आइपुग्नु भयो। जाउँ त्यो किचनहरू एकछिनमा देखाउँछु तपाईँहरूलाई। अनि हामी अब सिधै यता लाखाङ जाउँ है। अर्को लाखाङ चाहिँ अझै पनि ठिकै छ र खुल्लै छ। र आजको दिनमा यहाँ पूजा हुने गर्छ एभ्री इयर हो। ल यहाँनिर अरूहरू पनि बसिरहनु भएको रहेछ, तपाईँहरूलाई अब भित्र देखाउँछु है त सिधै। ल अब यो आया ल गाइस, अब तपाईँहरूलाई भित्र देखाइदिन्छु है। भित्र चाहिँ यसो फ्यापुलो ए लन्च दिनुहुँदैछ, लस् लस् दिनुहोस्। यता लन्च बाँड्नु हुँदो रहेछ हो। हेलो फ्यापुलो, चिन्नु भएन क्या, चिनेन? ल हामी यहाँ आइसकेको छौँ। ल गाइज हामी चाहिँ आउने साथ यहाँनिर छेसम्म ढोकेर है, यहाँ सबैजना खाजा लिनु हुँदो रहेछ पूजा सकेर। अनि यहाँ जो जो अन्त यहाँ अब खाजा लिनु हुँदैछ उहाँले पनि। अब चाहिँ हामी पनि आउने साथ यहाँनिर खाजा पड्काउन आँटेको। खाजा यता यता हुनुहुन्छ जो जो आजको यहाँनिर जिन्दा हुनुहुन्छ उहाँ चाहिँ आज यहाँनिर सबै खानाहरू खाजाहरू स्पोन्सर। आउने साथ खाजासाजा खुवाइहाल्नुभयो हामीलाई। र अहिले सबैजना बाहिर निक्लिसक्नु भएको छ यहाँनिर हो। अनि अब चाहिँ म तपाईँहरूलाई यहाँ छेउछेउमा के के छ भनेर देखाउँछु है, यहाँको सराउन्डिङ्सहरू। यहाँ पहिला लाखाङ थियो अघि भनिहालेँ होइन, के भयो भनेर। र परनिर चाहिँ किचन छ, तपाईँहरूलाई म किचनको अलिकति नजारा देखाउँछु है। हुनु त राम्रो त छैन स्थिति होइन, हालत एकदम पत्ला छ, तर पनि म तपाईँहरूलाई देखाइदिन्छु है, तपाईँहरू पनि हेर्नुहोस् है यहाँको के छ भनेर। यहाँ चाहिँ अलिकति यस्तो चल्दै रहेछ। र गाइज किचनको हालत, किचन चाहिँ यहाँदेखिको हो, यहाँ अलिकति साफसुफ गर्नुभएछ है। यता यहाँ चाहिँ तपाईँको कोठा छ है,
यो ल्याएर यो लगाएर ल्याएको थियो नि त। उयो
भेनाहरू चाहिँ यहाँ सुत्नु भएको थिएछ। यो यस्तो छ यहाँ चाहिँ। अन्त यहाँ एउटा ऐना छ गाइज, यहाँ भेनाको यहाँ प्याकिङ चल्दैछ अलिअलि हो, त्यतिन्जेलसम्म तपाईँलाई बाहिर देखाउँछु है त।
त्यो निलो उयो चाहिँ कहाँ पुग्यो?
अनि यहाँ बाहिर चाहिँ के के छ भन्ने, यहाँ पनि एउटा कोठा छ, यो कोठा पनि यस्तो छ। ए यहाँ पनि सफा मजाले हो। अस्ति आउँदा चाहिँ एकदमै कन्डिसन एकदम हालत पत्ला थियो गाइज, मैले तपाईँहरूलाई देखाउनु पाइनँ है। तर अहिले चाहिँ अलिकति भए पनि यहाँनिर भेनाहरू आएर आउनु भएर सफाहरू गरिदिनु भएको छ यहाँ। ल यो दुइटा कोठा भयो र किचन चाहिँ यता छ। र किचन चाहिँ अस्तिको हेरी त एकदमै राम्रो, अब तपाईँहरूलाई भन्नु नै पऱ्यो भने तपाईँहरूले यो देखेर त के राम्रो भन्नुहुन्छ होला, तर अस्तिको हेरी चाहिँ गाइज यो चाहिँ एकदम राम्रो हो। यहाँ चुल्हा बनाउनु भएको थिएछ र यहाँनिर बेसिन छ हो, यहाँनिर पनि पकाउने जग्गा, यो भाँडाहरू यहाँनिर। यो चाहिँ अब उब्रेको सामानहरू हो भनौँ न। यहाँ पहिला धेरै सामानहरू थियो, किचन एकदमै राम्रो थियो अस्ति 2 हप्ता अगाडि आउँदा, तर यो किचन चाहिँ हेर्न सक्नु थियो होइन, त्यो त भ्लग तपाईँले हेर्नु पाउनु भएन, तर के छैन अहिले यस्तो छ हो। र यहाँ चाहिँ तपाईँको वासरुम पनि छ यहाँ पछाडि। पुरा जाडो भयो गाइज। वासरुम यहाँ यस्तो छ हो, यतापट्टि पनि होला, यता पनि छ, दुईवटा वासरुम छ। र मैलाहरू यता यता यहीँनिर उयो हुन्छ, फ्याँकिन्छ हो। र this is the kitchen area अब। अनि अब अस्ति तपाईँहरूलाई देखाउनु पाइनँ र आज मैले तपाईँलाई देखाइदिइहालेको है। यहाँको चाहिँ यस्तो छ होइन, अब वरिपरि चाहिँ अस्ति आउँदाखेरि एकदमै मैला थियो, तर भेनाहरू यहाँनिर अस्ति आउनुभएको 2 दिन अगाडि र उहाँहरूले आएर यहाँ सफाहरू गर्नुभयो, किनभने रामनवमीमा पूजा हुनुपर्छ होइन। सो अब चाहिँ यहाँ प्याकिङ हुँदैछ सबैजनाको। पहिला हामीले यहाँ आउँदाखेरि यो छानामा होइन बेडिङहरू सुकाएर हो, अनि यहाँनिर उयोहरू बनफायर गरेको थियो यहाँनिर यो एरियामा। पहिला आउँदाखेरि it's like कति 4-5 वर्ष अगाडि होला। अनि त्यहाँनिर देखाउँदिनँ किनभने पछाडि अलिकति उहाँहरूको उयो चल्दै रहेछ, प्रोग्राम चल्दै रहेछ। सो म तपाईँहरूलाई पछाडिको सिनारी देखाउँदिनँ है। I hope you guys understood होइन मैले के भन्नु चाहेको भनेर। म तपाईँहरूलाई सिधै पर पुगेर भेटौँ है ल। अहिले अलिअलि पानी रोकेको थियो, फेरि पानी पर्ला जस्तो भइरहेछ। यहाँ माथि तपाईँको टावर छ हो, this is the longest tower. अन्त यो भित्र नजाउँ होला किनभने यहाँको पनि यस्तो देखाउने लायकको चाहिँ छैन। तर नानाहरू चाहिँ कहाँ जानु भएछ भनेको, कहाँ गएर आउनु भएको पर?
पर
ढबुक नजानु नि, भिनाले भनेको त जाँदा हुन्छ भन्नुहुँदै थियो।
नजाने होस्, अब यो नजाने, अब रात पर्नु आँटिसक्यो, पानी पर्नु आँटिसक्यो।
रातको पर्नु अरे, उहाँहरूको प्याकिङै सकेको छैन,
खोइ भेन्सहरू कता कता छ, कहाँ छ भेन्सहरू चाहिँ? पर
परैनिर प्याकिङ गर्नुहुँदैछ अझै पर किचनमा। त्यहाँ त पुरा पार्टी चल्दैछ गाइज। तपाईँहरूलाई एकदम बिन्ती छ भन्नु सक्दिनँ म, तर म केही भन्दिनँ यो कुरामा। तर यति हो,
केही भन्दिनँ होइन। यहाँनिर अब नेमा आइसकेपछि यो त बुद्धिस्टको एउटा हामी त उयो मान्छ होइन, के सेक्रेड प्लेस भनेर भन्छ।
पूजा गर्ने जग्गा हो, प्लेस हो
त्यही कारणले गर्दा यहाँनिर आउँदाखेरि चाहिँ तपाईँहरू एकदम मात मदिराहरू चाहिँ नपिएकै राम्रो जस्तो चाहिँ लाग्यो यहाँनिर आएर चाहिँ है। यो चाहिँ हामी चाहिँ एकदम पवित्र स्थान भनेर मान्ने
मान्छ
मान्छौँ
गर्छौँ।
मान्छ,
र त्यही पनि हो नि त, हो नि त।
पुर्खौलीदेखि मान्दै आएको यहाँनिर होइन।
यस यस यस
हो, यो टुरिस्ट प्लेस त हो होइन, तर यसलाई टुरिस्ट प्लेस पनि राखेर तर यसलाई चाहिँ धार्मिक प्रकारले पनि त हेर्नु पर्यो नि मान्छे
पर्यो।
यस यस, त्यो पनि हो, प्लस पोइन्ट हो गाइस।
भएपछि है। त्यही कारणले गर्दाखेरि अलिकति चाहिँ यहाँ आउनेहरू जति पनि टुरिस्टहरू हुन्छ, लोकल टुरिस्टहरू सबै आउँछ, उहाँहरूले चाहिँ अब मात मदिरा चाहिँ नखाएकै राम्रो जस्तो चाहिँ लाग्यो मेरो ओपिनियनमा मात्रै। तर
सही हो, सही हो, एकदम सही हो,
ए ग्रिन टेन्डोङ भनेर चाहिँ क्लिन त छँदै छैन जस्तो लाग्यो। त्यो बोतल उठाएर होइन, त्यो कागज मैला कुचिला उठाएर मात्रै हुँदैन, यहाँ चाहिँ मान्छे आफै पनि सफा हुनुपर्छ। उहाँहरूले सिगरेट भयो, राम रक्सीहरू चाहिँ यहाँनिर नखाएकै बेस्ट जस्तो लाग्यो मलाई चाहिँ।
बेस्ट है। अब तपाईँहरूको आफ्नो आफ्नो सोच हो, तर हामीलाई चाहिँ त्यस्तो लाग्छ है गाइज। ल thank you guys. नानाहरू चाहिँ यता गएर आइसक्नु भएछ र म तपाईँहरूलाई अब यता पनि देखाउँछु यहाँ के छ भनेर। अनि यता चाहिँ भन्नु नै पर्दाखेरि तपाईँहरूको लेप्चाहरूको उयो छ, पूजा गर्ने जग्गा भनौँ न होइन। यहाँनिर एउटा छ, तपाईँहरूलाई म त्यहाँ देखाउँछु हो। त्यहाँ एकदमै मान्छेहरू आउनु भएको रहेछ। आमामामा, के यस्तो यहाँ कम्प्लेन आउँदैछ है, डाइरेक्ट डाइरेक्ट के हो के हो?
तौबा तौबा तातो पानी।
तातो पानी चिया भन्दा ठिकै छ। गाइज यहाँ चाहिँ के छ भन्दाखेरि यहाँनिर किचन छ हो। अनि त्यहाँदेखिको यहाँनिर छोर्तेनहरू छ। यो छोर्तेनहरू चाहिँ एकदमै पुस्तेनी पुर्खाली पुरानो जमानाको हो यो। अब कुन चाहिँ जमाना चाहिँ म तपाईँहरूलाई भन्नु सक्दिनँ एक्ज्याक्टली। र यहाँ पनि छ। र यहाँनिर टेन्डोङहरूको बारेमा अलिकति दिनुभएको छ, तपाईँहरू यहाँबाट प्लिज पढिदिनुहोस् होला। Tendong Hill the Lepcha sacred worship place भनेर भनिन्छ यहाँनिर है। र यो किन वर्सिप गर्छौँ र कहिलेदेखिको भनेर सबै यहाँनिर छ है। तपाईँहरू पज गरेर पढ्नु सक्नुहुनेछ। र यहाँनिर चाहिँ छिमे बाल्ने है, खदाहरू साङ्सहरू गर्ने, यहाँ सबै साङसेर गेम गर्ने जग्गाहरू यतानिर छ हो। र अहिले फिलहाल पानी परिरहेको छ अनि यस्तै छ अब यहाँ चिसो होइन। अन्त ढबुक जाने बाटो चाहिँ यहाँदेखिको रहेछ है। कतिजना थाहा छ थाहा छैन, यहाँदेखिको हो। अस्ति हामी परबाट गएको थियौँ, त्यही भएर हामी ढबुक जानु पाएनौँ त्यतिखेर पनि। आज पनि साह्रै जान्छ जस्तो चाहिँ लागेन होइन। अब हेर्दै जाउँ, गइ हुन्छ कि हुँदैन। अब चाहिँ हामी फर्किँदै गरेको होइन। अनि त्यहाँ मेरो साथी छ, मेरो साथी hello hello bye bye, ल बाई बाई गाइज।
अघि अँध्यारोमा राम्रोसँग देखेन। ए hello, हिसीको vlog हो।
अब चाहिँ हामी यहाँबाट फर्केको होइन। ल ल ल, यस्तो जाडो भइसक्यो कि गाइज।
पहिला उ त्यो क्लिन एन्ड ग्रिन टेन्डोङ भनेर खिच्थ्यो,
टन्टरारान। यहाँ छ तपाईँको क्लिन एन्ड ग्रिन टेन्डोङ। अनि यहाँनिर छ तपाईँको रक्सी 3X RS beer, यो के हो म्याजिक मोमेन्ट्स, यहाँ मेन्सन हाउस पनि रहेछ, रोयल ब्लू।
beer मेजिक मोमेन्ट्स अरे।
ए पानी पनि लगिदिनु, ए बोतल मात्रै, लस् लस् हुन्छ। ल बाई बाई भेना, अहिले आउनुहोस् ल, हामी हिँड्दै गर्छौँ।
खाली रहेछ त, अझै एउटा लगिदिनु नि।
म त यस्तोमा बोक्ने भने चाहिँ दिनु न त, खोल्नु त
होइन यस्तोमा
दिनुहोस् दिनुहोस्, तपाईँहरूलाई अहिले गरौँ हुन्छ।
म यो बोक्छु सेतो त्यो।
गाइज अब हामी यहाँ आयौँ होइन, र अब पूजाहरू गरेर गफसफ गरेर फर्किनु लागेको। र अहिले फिलहाल चाहिँ हामी ब्याग पर्खिरहेको छौँ। भेनाले ब्याग ल्याइदिनु हुँदैछ अझै एउटा, किनभने उहाँहरूको चाहिँ एकदमै सामान ज्यादा छ। अस्ति नै आउनुभएको 2-3 दिनको लागि यहाँ पूजाको लागि होइन। सो हामी अलिअलि सामान बोकेर जाने, उहाँहरू चाहिँ ग्रुपमा अहिले एकछिनमा आउनुहुन्छ भन्नुहुँदैछ। र मिन वाइल म तपाईँहरूलाई गुम्पाको अलिकति डिटेल दिन्छु है। यो चाहिँ यो गुम्पा तपाईँको भन्नु नै पर्दाखेरि 10th Chogyal of Sikkim है, उहाँको गुम्पा हो है। र अब यो कुरा चाहिँ मलाई इन डिटेल चाहिँ थाहा छैन है, जति मलाई थाहा छ म तपाईँलाई बताइदिन्छु। र यहाँ चाहिँ 10th Chogyal of सिक्किमको गुम्पा, मतलब उहाँको गुम्पा थियो यहाँनिर, र उहाँ त हुनुहुन्न, तर अहिले यहाँनिर गुम्पाको उयोहरू हुनुहुन्छ, इन्चार्ज कमिटीहरू हुनुहुन्छ, उहाँले हेर्नुहुँदैछ। अब अहिले गुम्पाको हालत यस्तो छ, यो हेरेर तपाईँहरूले जज नगर्नुहोस् है, किनभने त्यसको पछाडि मेरो लामो कहानी छ। त्यो कहानी धेरैजनालाई थाहा छ या थाहा छैन है। 3 वर्ष अगाडि यहाँ गुम्पाको एउटा इन्सिडेन्ट भएको थियो, जसमा यहाँनिर एउटा लाखाङ जलिसकेको छ होइन, त्यो तपाईँहरूले देखिहाल्नुभयो अघि नै। र त्यसको कहानी के हो भने अब हामीलाई पनि थाहा भएन। लो गाइज सामान आइसकेको छ, यति अलिअलि लुगा छ अनि नाना यहाँनिर। गाइज 10th Chogyal है, 10th छोग्यालको छोरी यानि प्रिन्सेस, र यहाँ हाम्रो गोम्छेन मेमे भनेर हुनुहुन्थ्यो है पहिला नै। उहाँ दुईजना चाहिँ टिबेटमा साथी हुनुहुन्थ्यो अरे, सँगै पढ्नु भएको। र उहाँको लिङ्क भएकोले गर्दाखेरि चाहिँ यहाँनिर प्रिन्सेसले है, 10th Chogyal राजाको छोरी प्रिन्सेसले चाहिँ यहाँनिर चेनरेजीको कु पनि चढाउनु भएको थियो अरे होइन पहिला नै। अनि यो गुम्पा चाहिँ गोम्छेन मेमेले नै हुनुहुन्थ्यो। उहाँ चाहिँ को भन्दाखेरि एकदमै पहिलाको एकदम सिद्ध लामा, एकदमै ठुलो गुरु हुनुहुन्थ्यो है। र उहाँले हेर्नुहुँदै थियो यो टेन्डोङ गुम्पा है। र उहाँको बादमा अहिले यहाँनिर कमिटीहरू हुनुहुन्छ, उहाँले हेर्नुहुँदै रहेछ। र अघि जुन चाहिँ लाखाङ छ, जुन चाहिँ लाखाङमा के जल्यो भन्दाखेरि चाहिँ त्यो लाखाङमा चाहिँ गोम्छेन मेमेको चाहिँ अस्त्र र उहाँको अब 90% सामानहरू जति पनि छ सबै थियो भन्नुहुँदै थियो है। र त्यो चाहिँ 3 वर्ष अगाडि यो लास्ट डिसेम्बरको टाइममा के कारणले गर्दा हो त्यो चाहिँ अब I don't know है। त्यो कारण अब त्यो जलेको टाइममा चाहिँ त्यो सबै गुम्पा पनि जल्यो र त्यहाँनिर मेमेको जति पनि सामानहरू थियो है, उहाँको पर्सनल बिलोङ्गिङ्सदेखिको लिएर गुम्पाको कुहरूदेखिको लिएर एभ्रिथिङ चाहिँ त्यहाँनिर जल्यो है। र त्यहाँनिर जलेको गुम्पामा चाहिँ त्यति मात्रै नभएर अरू पनि एन्टिक पिसहरू थियो भनेर भनिन्छ है। अब त्यो चाहिँ के के थियो भनेर थाहा छैन मलाई, तर म यहाँनिर कति 4-5 वर्ष अगाडि आउँदाखेरि चाहिँ त्यो गुम्पा थियो, राम्रै थियो। र मैले पनि कतिवटा कुराहरू बाहिरबाटै देखेको थिएँ, किनभने हामी भित्र गएको थियौँ, भित्र गएर त्यहाँदेखि त्यहाँनिर पूजाहरू गरेर फर्किहालेको थियौँ होइन। सो त्यतिखेर त मैले भ्लग स्टार्ट गरेको थिइनँ, सो मैले तपाईँलाई देखाउनु पाइनँ। बट then अहिले आउँदाखेरि चाहिँ अब त्यो लाखाङ पनि छैन, प्लस त्यहाँ सामानहरू पनि छैन है। गाइज अहिले चाहिँ तपाईँको 3:30 भइसकेको छ र हामी घर फर्किँदैछौँ है। नाना आज तपाईँको इच्छा पुरा भयो, कस्तो लागिरहेछ?
त्यो पछाडि के गर्दैछ कुन को को आएन यो खाँदै
खुसी लागिरहेछ, शान्ति लागिरहेछ।
इच्छा चाहिँ के थियो त्यो पनि भनिदिइहाल्नु न।
खाँदै खाँदै यो खाँदै पुग्यो।
रामनवमीमा कहिले आएको थिइनँ, आज मन्स्टर पानी खाँदै म टेन्डोङ पुगेँ।
ठुलो इच्छा पुरा भयो है,
छेउमा दुईजना गुरुजी भएकोले गर्दा म आरामले पुग्न सकेँ टेन्डोङ।
आरामले।
जाँदा जाँदा पुग्नु हेर्दा पानी पर्यो, तर हामी उहाँ पुग्नु बित्तिकै ठ्याक्कै रोकिदिनु भयो। उहाँ चाहिँ गुरु रिम्पोछे रोकिदिनु भएको है।
एकदम। सो फाइनली गाइज हामी आइपुग्यौँ यहाँनिर है, जहाँबाट स्टार्ट गरेको थियो। र घाम पनि अस्ताउनु लागेको छ र हामी सँगसँगै भेनाहरू पनि आइपुग्नु भएको थियो है, अघि देखाउनु पाइनँ। र अरूहरू चाहिँ आउनुहुँदैछ माथि हो। अनि अहिले तपाईँको 5 बजिसकेको छ। हामी माथिबाट 3 साढे 3मा हिँडेको, यहाँनिर 5 भनेपछि 1.5 घन्टा, 4 1.5 घन्टामा आइपुग्यो। जाँदाखेरि 2, आउँदाखेरि 1.5 घन्टा है। अझै हामी बिस्तारै आयौँ नि त, किनभने ओह्रालो झर्दा अलिक खुट्टा दुख्यो नि त कि। सो त्यही भएर फाइनली आइपुग्यौँ, आउनु हुँदैछ अरूहरू। अन्त यो unplanned hike to Tendong hill पनि आज समाप्त भयो है। एकदमै राम्रोसँगले जानु पायौँ, राम्रोसँगले आयौँ हामी होइन। अन्त फाइनल we are here. मुनि चाहिँ दामथाङ बजार छ, भेनाहरू तल। अब तपाईँहरूलाई अहिले तल पुगेर भेटौँ है। ल गाइज आइपुग्यौँ सबैजना रोडमा हो। अन्त यहाँनिर जतिजना जानुभएको थियो बिहान सबैजना यहाँनिर एकदमै हेल्दी स्टेटमा आइपुग्नु भइसकेको छ। जय हो। अन्त उनीहरूले चाहिँ बाजेले एक बोरा मैला उठाएर ल्याउनु भएको छ। त्यो बोरा चाहिँ खोइ खोइ बोरा होइन, ऊ बोरा हातमै छ कि एकछिन अलिक छेउमा आउनु भएपछि देख्नुहुन्छ तपाईँले। ओ गाइस बाजेले त्यो बोरा बोकिरहनु भएको चाहिँ माथिदेखिको मैला उठाउँदै ल्याउनु भएको। अब चाहिँ बाजे लानु हुँदैछ ऊ परनिर डिस्कार्ड गर्नु।
So hello guys, welcome back again. And अहिले भनेपछि तपाईँको 7 बजिसकेको छ and we are still at Damthang है। अघि चाहिँ हामी यहाँ आएर गफसफ गरेर अझै पनि गफै गरिरहेको छु। र अहिले भने चाहिँ यहाँनिर ऊ नाना र प्रेमिला छोरी is cooking dinner है। डिनर प्रिपेयर गर्नुहुँदैछ अनि भेनाहरू उता सिटिङ रुममा टिभी हेर्नुहुँदैछ अनि नाना र म यहाँ छौँ है। अन्त अब आजको डिनर चाहिँ यहीँबाट एन्ड then खाना खाइसकेर चाहिँ हेरौँ आज क्या होगा है। So stay tuned for that होइन, एन्डसम्म पर्खिनुहोस्। तपाईँहरूलाई अहिले एकछिनमा भेटौँ ल। Hello everyone, welcome or welcome back to my channel. र हिजो चाहिँ मैले मेरो भ्लगलाई कन्टिन्यू गर्न सकिनँ घर पुगेर because I was like पुरा टायर्ड होइन, अन्त थाकिसकेको थिएँ, त्यही भएर भ्लग कन्टिन्यू गरिनँ। र आज पनि स्टार्टिङ त देखाउनु पाइनँ, बट then हामी चाहिँ यहाँ आएको थियौँ है। कहाँनिर भन्दाखेरि चाहिँ we have come to Dechen Choling monastery, Dechen Choling Gumpa है, which is at आले है, आलेमा छ। र आले नाम चाहिँ साउथ सिक्किममा। र आज चाहिँ यहाँनिर छेची थियो है, र छेचीको पूजा सकेर चाहिँ हामी भर्खरै भित्रबाट निक्लेको है। र तपाईँहरूलाई मैले बिहान देखाउनु पाइनँ, I'm really sorry. र गुम्पाको सराउन्डिङ चाहिँ यस्तो छ, तपाईँहरूले मेरो अरू भ्लग्समा पनि देख्नुभएको होला है, देख्नुभएको छैन भने चाहिँ यस्तो छ। र अहिले फिलहाल चाहिँ हामी जस्ट पूजा सकेर बाहिर निक्लेको है। र now we have to go to another place. र त्यो चाहिँ कहाँ हो भन्दाखेरि नादक गुम्पा, that is at Gurupise है। त्यहाँ पनि आज एउटा काम छ र तपाईँहरूलाई अहिले त्यहीँ पुगेर भेटौँ है। ल अहिले चाहिँ फिलहाल सबैजना यहाँ निक्लिनु हुँदैछ पूजा सकेर। गाइज यहाँ चाहिँ BTS of group photo session है। ल बस्नुहोस् बस्नुहोस्, यता यता आउनुहोस् न नाना, फोटो ल सबैजनाको। हामी आइपुग्यौँ नादक गुम्पा है, जस्ट आइपुग्यौँ। यहाँभित्र चाहिँ पूजा हुँदैछ है, पूजा भन्दा पनि it's a फ्युनरलको काम। र हामी चाहिँ यहीँ आएको र we are going inside अब है। गाइज अब चाहिँ हामी फर्किन लागेको है, सबै कामहरू सक्यौँ होइन। अन्त now we are getting back. Hi guys, welcome back again. And अहिले चाहिँ म घर आइसकिसकेको छु गुम्पाबाट होइन। And come here,
hello,
Mustang is here.
मलाई पानी थाप्दैछु, उताले हेर्नुहोस् त, म पानी थाप्दैछु।
ए उतल यहाँ फुलमा पानी हाल्नु लागि चाहिँ बकेट चाहिँ उतल चाहिँ फुलले देखेन, उतल ऊ बकेट is there. And फुलमा पानी हाल्नु आँट्नु भएको छ हाम्रो सानो म्याडमले है। सो गाइज अब चाहिँ होइन it's time to end vlog है हिजो र आजको। So thank you everyone for watching till the end. See you next video, till then bye bye.